अध्यात्ममा यो बन्धन भनेर भनिने विषयका बारेमा केही महत्त्वपूर्ण कुराहरू। बन्धन शब्दको अर्थ सामान्यतया बाँध्ने कुरा या स्वतन्त्र रहन नदिने, मनलाई अशान्त बनाइरहने, जकडन हुने भनेर बुझ्नुपर्दछ। त्यसरी नै बौद्ध दर्शन या बौद्ध मतवादका अनुसार यस्तो बन्धन या तृष्णा या साङ्लो जसले व्यक्तिलाई संसारमा बारम्बार या पुनः पुनः जन्मिने कारणको रूपमा उल्लेख गरिएको पाइन्छ। बन्धन वास्तवमा मानसिक, भावनात्मक र नैतिक मूल्य मान्यताका अवस्थाहरू हुन् जसले प्राणीलाई संसार चक्र या भवचक्रको श्रृङ्खलामा जन्म लिनुपर्ने, वृद्ध हुँदै जानुपर्ने, रोग व्याधले सताएर ग्रसित हुनुपर्ने र कतिखेर पनि थाहै नपाई मृत्युको मुखमा या चङ्गुलमा पर्नुपर्ने माखे साङ्लोको रूपमा बुझिएको छ। अब बन्धनका लागि मुख्य जिम्मेवार भनेको सङ्ग्रहित संस्कारहरू, साथै मानसिक अशुद्धि या मानसिक क्लेशहरू जस्तै लोभ, ग्रीड, द्वेष या एभर्सन या हेट्रेड अनि मोह, एट्याचमेन्ट या डेलुसन आदि जस्ता क्लेश नै जराहरू हुन्। यो रागको अर्थ हो आसक्ति या प्रिय वस्तुप्रतिको या लगाव। त्यसरी नै द्वेषको अर्थ हुन्छ रिस उठ्ने, झोक चल्ने या जलन हुने, अप्रिय वस्तु, अवस्था र व्यक्तिहरूप्रति शत्रुता भाव हुने। त्यसरी नै मोहको अर्थ हुन्छ अज्ञानता या अर्धबेहोसीको रूपमा आफ्नो जीवन चलेर जानु, सत्य कुराको जानकारी नहुनु, संसारमा भ्रमित भएर बाँच्नु भनेर बुझिन्छ। अब यो बन्धन अझ दृढ बन्धनका विषयमा धम्मपद 345 र 346 मा यस्तो उल्लेख भएको पाइन्छ। नतङ दलहङ बन्धन माहु धीरा यदा यसङ दारुजङ पब्बजङ वा सरतचित्त मणिकुण्डलेषु पुत्तेषु दारेषु चया अपेक्षा। धम्मपद 345। यस सूत्रको नेपाली भावार्थ हो, ज्ञानीहरूले फलाम, काठ, डोरी या कारागार जस्ता बन्धनहरू साँचो अर्थमा दृढ बन्धन हो भनेर मान्दैनन्, ठान्दैनन्। रत्न, गहना, सन्तान, पतिपत्नी आदि प्रतिको रागयुक्त मानसिक अवस्था नै समस्या हो, मूल बन्धन हो। बुद्धले सम्झाउन खोज्नु भएको छ, बाहिरी कैद या बन्धन वास्तवमा समस्या होइनन्। पक्का बन्धन या कठोर बन्धन या बाँधेर राख्ने जन्जिर भनेको त भित्री मनको आसक्ति हो। त्यसरी नै धम्मपद 346 मा उल्लेख गरिएको छ, एतं दलहं बन्धन माहु धीरा ओहरिणं शिथिलं दुप्प मुञ्चं एतं छित्वा सन्ति विमुक्ता पहाये कामं दुःखस्य अन्तং। यस पाली सूत्रको नेपाली भावार्थ हो, यही मानसिक आसक्ति नै वास्तविक र दृढ बन्धन हो, जुन देख्दा शिथिल या खुकुलो जस्तो लाग्दछ, तर स्वतन्त्र र फुकुवा हुन अत्यन्तै गाह्रो हुन्छ। यस बन्धनबाट मुक्त हुन कामतृष्णालाई त्याग गरी ज्ञानी जनहरूले दुःखको अन्त्यतर्फ लाग्दछन्। त्यही भएर बुद्ध सम्झाउनुहुन्छ, बाहिरी बन्धनहरू दृढ बन्धन होइनन्, भित्री आसक्ति नै दृढ बन्धन हो। अर्को कुरा गृहस्थहरूले बुझ्नुपर्ने, दलहङ बन्धनम अथवा दृढ बन्धन भनेको यो विवाह, परिवार, गरगहना, धन सम्पत्ति साँचो अर्थमा बन्धन नभई अर्थात् वस्तु बन्धन होइन, वस्तुप्रतिको तृष्णा, लगाव, आसक्ति बन्धन हो, सम्बन्ध बन्धन होइन, त्यसप्रतिको आसक्ति समस्या र बन्धन हो। त्यही भएर भगवान बुद्धले गृहस्थ अवस्थालाई दोष र निन्दा गर्नुभएको थिएन। अभिज्ञ आसक्तिलाई समस्या हो, पैसा, परिवार, पद समस्या होइन। यी बिनै म बाँच्न सक्दिनँ भन्ने मानसिकता बन्धन हो, समस्या हो। बन्धनं च न विघ्नन्ति यानि लोभेन बद्धा, जो लोभले बाँधिएको छ त्यो संसारमा मुक्त हुन सक्दैन। या लोभ या तृष्णा नै मुख्य बन्धन हो भनेर बुद्धले सम्झाउनु भएको छ। तृष्णा नालम बन्धन, तृष्णाको बलियो डोरी नै बन्धन हो। अब बन्धनका प्रकारहरूका बारेमा पनि केही कुराहरू बुझौँ। काम बन्धन अथवा इन्द्रिय सुखहरूको कामना नै बन्धन हो। इच्छा भवबन्धन अस्तित्ववान भइरहने अथवा यो संसारमा भइरहन पाऊँ भन्ने बन्धन हो। दृष्टि बन्धन अथवा मिथ्या दृष्टिको आसक्ति पनि बन्धनै हो। मानबन्धन या अहङ्कार या गर्व पनि बन्धन नै हो। अविद्या बन्धन अथवा अज्ञान, सही कुरा देख्न नसक्ने, सत्य देख्न नसक्ने अवस्था पनि बन्धनै हो। यो सबै मिलेर मुक्ति वा निर्वाण धर्म लाभ गर्नलाई मान्छेलाई बन्धनको काम गरेको हुन्छ। मुक्ति, मोक्ष या निर्वाणका लागि बन्धनलाई प्रज्ञा अथवा बुद्धिद्वारा बुझ्नुपर्ने हुन्छ। साथसाथै सति या स्मृतिद्वारा अवलोकन गर्नुपर्ने हुन्छ। अनि समाधि या ध्यानद्वारा, सम्यक समाधिद्वारा मनलाई शान्त, चित्तलाई अकम्पित बनाई अन्ततः अविद्या नष्ट गर्नुपर्ने हुन्छ। यो सबै नै बन्धन मुक्ति अर्थात् निर्वाण मार्ग हो भनेर सम्झाउनु भएको छ। अब साधना अभ्यासका हिसाबले कुरा गर्नुपर्दा मन मस्तिष्कको आयाममा रूपान्तरण या क्षुद्रताबाट विराटतर्फको भाव भावित गरी जटा या जकडन या बन्धनहरू भन्नाले मानसिक, भावनात्मक र आध्यात्मिक अवरोध या जकडनहरूलाई जनाउँदछ। स्वयं आफूलाई विशाल या अनन्तको कल्पना कल्पित गरी सिद्ध गर्नका लागि बाधा व्यवधानहरू हाम्रो मन र मस्तिष्क नै जकडन र जटाले बाँधिएको जस्तो हुनु, जसले गर्दा एक खाली र अद्वैत र अकम्पित चित्तको स्थिति लाभ गर्नमा बन्धनको काम गर्दछ, जसले व्यक्तिको सोचको दायरालाई सङ्कुचित बनाउनुको साथै स्वतन्त्रता अनि बुद्धि, विवेक, उदारता र करुणालाई समेत सीमित गर्दछ, बाँधेर राख्दछ। शीलको पालना, ध्यान र प्रज्ञाद्वारा चित्त शुद्धि गर्नु नै अकुप्प चेतो विमुक्ति या अकम्पित चेत या चेतनाको प्राप्ति नै होस र बोधको स्थिति लाभ गर्नु नै पूर्ण मुक्ति या विमुक्ति हो भनेर बुझ्नुपर्दछ। सारांशमा सर्वसाधारणहरूले सबैले बुझ्ने भाषामा भन्नुपर्दा बन्धन भनेको लोभ, द्वेष, मोह आदिले बाँधिएको चित्त अवस्था हो भनेर बुझ्दा सहज हुन्छ। संस्कृतमा एउटा भनाइ छ, लोभ पापस्य हेतुभूत, या लोभ नै सबै पापहरूको जड या हेतु हो, कारण हो। बन्धनहरूको रूपान्तरण या निराकरण भनेको नै मुक्तिको कामना सहित शील, समाधि र प्रज्ञाको अनि परम मुक्ति निर्वाण धर्म लाभको लागि प्रयत्नशील रहनु, मानव जीवनलाई धन्य बनाउनु हो। जब बन्धनहरू पूर्ण रूपमा नासिन्छन् तब साधकमा अरहत्व या अरहन्त भाव या अरहन्तको स्थिति लाभ हुन्छ, निर्वाणको लाभ हुन्छ भनेर शास्त्रहरूमा, बौद्ध शास्त्रहरूमा उल्लेख गरिएको छ। आजलाई यति। भवतु सर्व मङ्गलम, सबैको मङ्गल होस्। सब्बे सत्ता सुखी होन्तु, सबै सुखी होन्तु।